नमस्ते, जय शम्भो, हर हर महादेव। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईँहरूको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र मलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। आज म विशेष गरेर तपाईहरूलाई शिवरात्रिको दिनमा चाहिँ राति जब हाम्रो पूजापाठ दिनभरि व्रत सकिन्छ, बेलुका आरती पछाडि लगभग बेलुकाको 7 देखि 8 बजेभित्रमा तपाईँले चाहिँ एउटा अचुक उपाय गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको घरमा भएको नराम्रो शक्तिका प्रकोपहरू अहिलेसम्म जुन घरमा चाहिँ अब हामीलाई थाहा हुँदैन, अदृश्य अथवा दृश्य रूपमा नदेखिने खालका नराम्रा शक्तिहरूले चाहिँ हामीलाई दुःख दिइरहेको हुन्छ, नजर लागिरहेको हुन्छ। कतिपय केसमा मान्छेलाई लागिरहेको हुन्छ भने कति केसमा तपाईँको घर, काम, कारोबार, धन्दा, तपाईँले जहाँ बिजनेस गर्नुहुन्छ, पसल गर्नुहुन्छ, हरेक ठाउँमा हरेक मान्छेको यसको उसको नजर लाग्दैन भन्ने हुँदैन, नजर लाग्न सक्छ। त्यस कारणले गर्दा हजुरले बेला बेलामा चाहिँ यो रेमेडीहरू फलो गर्न सक्नुहुन्छ। भोलि त त्यसै पनि विशेष दिन शिवरात्रि, यस दिनमा त तपाईँहरूले दिनभरि व्रत, तीर्थ, ध्यान, शिवालयहरू गएर पूजापाठ ध्यान गर्दै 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 तपाईँले साँझको बेलामा आरती पछाडि लगभग 7 बजेदेखि 8 बजेको बिचमा तपाईँले चाहिँ यो एउटा अचुक उपाय गर्नुहोस् र पाउनुहुनेछ चमत्कार। यो उपाय गर्नुभयो भने त्यसै पनि भोलिको दिन शिवरात्रिको दिन त्यसै पनि भगवान भोलेनाथको चाहिँ जताततै शिवजीको चाहिँ पूजापाठ भइरहेको भोलेनाथको चाहिँ यो पावन दिनमा चाहिँ तपाईँले यो काम गर्नुहोला। के गर्ने भन्नुहुन्छ भने हजुरहरूले चाहिँ बेलुका करिब तपाईँको आरती पूजापाठ सकिसकेपछि हजुरहरूले साल धुप पाइन्छ है, साल धुप लिएर आउनु होला। यो गाउँघरतिर पनि पाइन्छ, नभए पूजा पसलबाट साल धुप लिएर आउनु होला। साल धुप, त्यसमा कपुर मिसाउनुहोस्, दुई तिनवटा कपुर अनि अलिकति मिश्री र अलिकति ल्वाङ मिसाउनुहोस्, फुल भएको ल्वाङ है, फुली भएको ल्वाङ मिसाउनुहोस्। यति सबै मिसाइसकेपछि यसलाई एउटा माटोको भाँडोमा जेमा हजुरलाई इच्छा पर्छ त्यसमा राखेर चाहिँ बाल्नुहोस्। त्यो बालिसकेपछि हजुरले घरको मूल ढोकाबाट, यदि तपाईँ बिजनेस स्थलमा पनि यो काम गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, तपाईँको मूल ढोकाबाट चाहिँ गेटबाट नै त्यो बालेर चाहिँ घुमाउँदै घुमाउँदै शिवजीको भजन जे आउँछ तपाईँको मुखमा होइन, तपाईँले चाहिँ राम्रोसँग घुमाउँदै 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 प्रत्येक कोठा छतसम्मै पुग्नुहोस् र त्यसलाई चाहिँ तपाईँले छतमा लगेर राखिदिनुहोस् होइन, एक ठाउँमा राखिदिनुहोस्। राखिदिइसकेपछि तपाईँको जुन यो चिज यो गतिविधि गर्नु हुँदाखेरि तपाईँको घरमा लागेको नजर दोषहरू चाहिँ हटेर जान्छ। तपाईँको घरमा त्यही दिनबाटै तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँको घरमा यति पोजिटिभ भाइब्स आउन थाल्छ है, पोजिटिभ भाइब्रेसनहरू यति घरमा यस्तो पोजिटिभ भाइब्स चाहिँ आउन थाल्छ कि तपाईँको घरमा भएको सम्पूर्ण नराम्रो शक्तिहरू नाश भएर घरमा चाहिँ यति झैझगडा भइरहन्थ्यो, पति पत्नी बिच कुरा मिल्दैन थियो अथवा बिजनेसमा लस्ट भइरहेको थियो, घाटा भइरहेको थियो भने पनि तपाईँलाई यो रेमेडीले भोलेनाथको कृपाले तपाईँलाई अवश्य नै साथ दिन्छ। यो रेमेडी तपाईँले भोलिको दिनमा यानि कि शिवरात्रिको रातिको समय लगभग 8 बजेको समयमा यो काम गर्नुहोला भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। र यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम, जय शम्भो।